नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। देशका लागि जीवन आहुति गरेका नेताहरूमाथि नकारात्मक टिप्पणी गर्न नहुने प्रधानमन्त्री ओलीको भनाई। देशका लागि योगदान गर्ने योद्धामाथि फराकिलो दृष्टिकोण राख्न आग्रह। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त राईमाथि अनुसन्धान हुनुपर्ने माग गर्दै अख्तियारमै उजुरी दर्ता। राई भ्रष्टाचारमा मुछिएको आरोप। पेशागत निरन्तरता नदिए देशव्यापी आन्दोलन गर्ने राहत शिक्षकहरूको चेतावनी। उमेर सीमा हटाई खुला प्रतिस्पर्धाबाट स्थायी पदपूर्ति गर्न माग। रासायनिक मलको दीर्घकालीन समाधान खोज्न वाइसिएलको माग। विगत लामो समयदेखि रासायनिक मल अभाव हुँदा किसान समस्यामा परेको उल्लेख। र वेस्ट इन्डिजसँगको क्रिकेट श्रृङ्खलामा अस्ट्रेलियाको लगातार चौथो जित। वेस्ट इन्डिजलाई 3 विकेटले हरायो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि आफ्नो जीवनको आहुति गर्ने नेताहरूमाथि नकारात्मक टिप्पणी नगर्न बताएका छन्। आइतबार बालुवाटारमा बीपी कोइराला राष्ट्रिय पुरस्कार 2081 बारे आयोजित कार्यक्रममा बोल्दै उनले देशका लागि योगदान गर्ने नेताहरूमाथि फराकिलो दृष्टिकोण राख्नुपर्ने बताएका हुन्। जवाफ दिन आउन नसक्ने भएकाले दिगवन्त नेताहरूमाथि कुनै आरोप लगाउन नहुने ओलीको तर्क रहेको छ। बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मदन भण्डारी अब पार्टी विशेषको नेता नभई देशको नेता भएको बताएका छन्।
दिवंगत नेताहरू जसले देशका लागि गुण लगाएका छन्, शहीदहरू जसले देशका लागि बलिदान गरेका छन्, त्यो एउटा पार्टी विशेष र एउटा व्यक्ति विशेष र एउटा परिवार विशेषमा जोड्नु हुँदैन। त्यो देशको सबैका लागि। मदन भण्डारी अब नेकपा एमालेको नेता होइन, उहाँ देशको नेता। अब यसरी के भने हामीले शहीदहरूको सन्दर्भमा आफ्नो जीवन देशका लागि आहुति गर्नेहरूको सम्बन्धमा फराकिलो दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ।
साथै प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि आफ्नो जीवनको आहुति गर्ने नेताहरूमाथि नकारात्मक टिप्पणी गर्न नहुने बताएका छन्। देशका लागि योगदान गर्ने नेताहरूमाथि फराकिलो दृष्टिकोण राख्नुपर्ने बताउँदै ओलीले जवाफ दिन आउन नसक्ने भएकाले दिगवन्त नेताहरूमाथि कुनै आरोप लगाउन नहुने बताएका छन्।
को सम्बन्धमा हामीले अब कुनै नकारात्मक टिप्पणी गर्नुहुन्न, कुनै आरोपित गर्नुहुन्न, किनभने उहाँहरू जवाब दिन हुनुहुन्न। यहाँ हामीले बोलेको कुरा मिलेन भने त्यस्तो होइन यस्तो हो भन्न त उहाँहरू हुनुहुन्न।
प्रधानमन्त्री ओलीले देशका लागि बलिदान गर्नेहरूलाई पार्टी, व्यक्ति, परिवार विशेषमा जोड्न नहुने पनि बताएका छन्। नेपाली कंग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रविधि मैत्री, परिवर्तनशील, समृद्ध डिजिटल नेपाल निर्माणमा लाग्नुपर्ने बेला आएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आजको समय इन्टरनेटको समय भएको र आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गर्दै गएको समय रहेको बताएका छन्। एआईको प्रयोग बढाउन सके नेपालमा धेरै काम गर्न सकिने र कृत्रिम बौद्धिकताको प्रयोग बढाउने बेला भएको पनि बताएका छन्। यसको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहहरूमा प्रभावकारी रूपमा आवश्यक रहेको पनि देउवाको भनाइ छ। सूचना र प्रविधिले जनतालाई छिटो, छरितो र पारदर्शी ढंगले सेवा दिन उल्लेख्य भूमिका खेलिरहेको उनको भनाइ छ।
प्रविधि यहाँ पुगिसकेको छ कि चाहिने कृत्रिम चाहिने यो बौद्धिकता इन्टेलिजेन्स पनि आइसक्यो, के गर्नु छ। त्यसकारण चाहिने अहिलेको बेला यसको सदुपयोग हामीले गर्न सक्यौँ, नेपालले गर्न सक्यो, हाम्रो पार्टीले गर्न सक्यौँ, देशले गर्न सक्यो भनेदेखिलाई हामी धेरै ठुलो ग्रोथ गर्न सक्छौँ भोलिका दिनमा पनि।
सभापति देउवाले नेपाली कंग्रेस सधैँ नवप्रवर्तन इनोभेसन प्रविधि मार्फत सामाजिक रूपान्तरणको पक्षमा उभिँदै आएको बताएका छन्। संसदीय समितिले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानको अवलोकन अनुगमन गर्ने भएको छ। आइतबार बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा यसबारे जानकारी गराइएको हो। समितिले सोमबार दिउँसो 2 बजे निर्माणाधीन क्रिकेट मैदानको अनुगमन गर्ने समिति सभापति ठाकुर प्रसाद गैरीले जानकारी दिएका छन्। अहिले मैदान स्तर उन्नति, प्यारापिट, फ्लड लाइट बनाउने काम भइरहेको, समयमा काम नसकिएपछि निर्माण कम्पनीलाई हर्जना भइरा अहिले काम भइरहेको छ।
पूर्ण मान्यज्यूहरू हामी सिंहदरबार जुटेर त्यसपछि हामी किर्तिपुर रङ्गशाला जानेछौँ। 1:30 बजे भोलि 1:30 बजे हाम्रो समितिको कार्यकक्षमा मान्यज्यूहरूलाई मैले चाहिँ स्वागत गर्नेछु र त्यसपछि हामी किर्तिपुर गएर रङ्गशाला हेर्नेछौँ।
यता संसदीय समितिमा मन्त्री उपस्थित नभएको भन्दै सांसदहरूले आपत्ति जनाएपछि समितिको बैठक स्थगित रोकिएको छ। आइतबार सिंहदरबारमा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठक बोलाइएको थियो। बैठकमा सिंहदरबार स्थित निर्माणाधीन संसदीय संसद भवन निर्माणको हालको कार्यतालिका र सो कार्यतालिका कार्यान्वयन सुनिश्चित गर्ने मन्त्रालयको तयारी सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको थियो। तर उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह बैठकमा सहभागी नहुने सूचना आएसँगै सांसदहरूले बैठक नबस्न आग्रह गरेका थिए।
अब हामीले योभन्दा पहिला पटक पनि यस्तो अभ्यास गर्दै आएका छौँ। हामीले स्वयं सहरी विकास मन्त्रालयलाई चाहिँ 3 दिनभित्र लिखित हामीलाई जानकारी पठाउनु भनेको पत्र हामीलाई प्राप्त गर्न धेरै ठुलो समय लाग्यो।
यसैबीच समितिको बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले किन म्याद थप भयो भन्ने बारेमा मन्त्रालयले स्पष्ट जवाब दिनुपर्ने बताएका छन्। मन्त्री नै उपस्थित नभएपछि बैठक स्थगित गर्नुपर्ने र मिनी संसदले सरकारलाई असहज पार्ने नभई बल पुगोस् भन्ने ध्येय रहेको उनको भनाइ छ।
अस्ति मन्त्रीले बोलाउनु भनेर चाहिँ यो बैठक भएको हुनाले जब मन्त्री चाहिँ उपस्थित नभएपछि यो बैठक स्थगित गर्नुपर्छ। हेर्नुहोस्, योभन्दा अब यो चाहिँ मेरो चाहिँ यही अनुरोध समितिलाई, समिति साथीहरू र सभापतिलाई होइन, अब साथीहरूलाई पनि मेरो हामीले अनुरोध के छ भने हामी यो मिनी संसद हो, हामी मिनी संसदलाई सरकारलाई अप्ठ्यारो पार्ने कुरो होइन कि सरकारलाई सहजीकरण गर्नलाई चाहिँ हामीले चाहिँ नि सजिलो होस् भन्नाले उहाँहरूले बल पुगोस् यो काम लगाउनलाई भन्न खातिर हामीले चाहिँ यो किसिमको चाहिँ हामीले गर्न खोजेका हौँ।
समितिको बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद देवप्रसाद तिमल सेनाले मन्त्री समितिले बोलाउँदा बैठकमा उपस्थित हुनैपर्ने बताएका थिए। उनले समितिले दिएको पत्रको जवाफ नपठाउने, मन्त्री बोलाएको बेलामा नआउने भएन समिति खारेज गर्न माग समेत गरेका छन्।
मन्त्रीलाई नै राखेर रोबरमा कुरा गर्ने भनेर समितिले 10 दिन अगाडि नै गरे हो सभापतिज्यू। त्यसकारण मन्त्रीजी उपस्थिति हुनुपर्ने त्यो एकदमै आवश्यकता हो। र एउटा कुरो यो मलाई गजब के लाग्छ भने समितिले दिएका पत्रको पनि जवाफ नदिने भनेको बेला मन्त्री पनि उपस्थित नहुने भनेपछि समिति किन राख्नु, खारिज गरिदिने हो कि?
समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले सरकारले संसदीय बैठकहरू सरकारको प्रतिनिधि नभई चल्न नसक्ने धारणा राखेका छन्। नेपाली कंग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले अर्को सरकार बन्ने विकल्प नरहेको बताएका छन्। सञ्चारकर्मीहरूसँग आइतबार काठमाडौँमा कुराकानी गर्दै उनले अहिले कुनै एक दलको बहुमत नरहेको र अर्को सरकार बन्ने परिस्थिति पनि नरहेको उल्लेख गरेका छन्। वर्तमान सरकार एउटा जटिल परिस्थितिमा निर्माण भएको र कंग्रेस र एमाले बीच भएका सम्झौता अनुसार नै पूरा कार्यकाल सरकार चल्ने सिटौलाको भनाइ छ।
छोडेपछि अर्को बाध्य एउटा परिस्थितिमा निर्माण भएको सरकार हो। जस्तो अपेक्षा गरे बमोजिम राजनीतिक दलहरूले जनताले अपेक्षा गरे बमोजिम काम हुन सकेको छैन, तर यो सरकार कन्टिन्यू जान्छ।
साथै उनले नेपाली कंग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले पार्टीको महाधिवेशन 2083 को मङ्सिरसम्म भइसक्ने बताएका छन्। 4 वर्षे कार्यकाल आगामी मङ्सिरमा सकिने र 1 वर्ष थप्न सकिने प्रावधान अनुसार अगाडि बढ्ने देखिएको बताएका छन्। यसैबीच नेता सिटौलाले 83 सालको मङ्सिरभन्दा पछि महाधिवेशन लैजान नहुने बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईमाथि अनुसन्धान हुनुपर्ने माग गर्दै अख्तियारमै उजुरी दर्ता भएको छ। सिन्धुली कमलामाईका युवराज पौडेलले राईमाथि अनुसन्धान गर्नुपर्ने माग राखी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा आइतबार उजुरी दर्ता गरेका हुन्। उनीमाथि अनियमितता र भ्रष्टाचारमा मुछिएको आरोप लगाइएको छ। पौडेलले राईमाथि वाइड बडी विमान खरिद अनियमितता, नेपाल आयल निगमको जग्गा खरिद अनियमितता अनि नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितहरूले राईको गाडीमा पैसा हालिदिएको विषयमा छानबिन गरिदिन भनी माग गरेका हुन्। राईमाथि तत्काल पूरक अभियोग पत्र मार्फत मुद्दा दायर गरी हदैसम्मको कारवाही गर्न माग समेत गरिएको छ। नेपाल राहत शिक्षक राष्ट्रिय समितिले विद्यालय शिक्षा विधेयकमा राहत शिक्षकका मागहरू समावेश नभए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै समितिले राहत शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराई पेसागत निरन्तरता नदिए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै समितिका महासचिव जीवन तिमिल्सिनाले अनिवार्य वा स्वैच्छिक अवकाश लिने राहत शिक्षकहरूका लागि गोल्डेन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने माग समेत राखेका छन्। उनले खाली राहत दरबन्दीलाई स्वतः स्वीकृत दरबन्दीमा परिणत गरी खुला प्रतिस्पर्धाबाट स्थायी पदपूर्ति गर्नुपर्ने तथा शिक्षक सेवा आयोगका सबै खुला प्रतिस्पर्धामा कार्यरत राहत शिक्षकहरूका लागि उमेर सीमा हटाई सहभागी हुने व्यवस्था गरिदिनुपर्ने माग पनि राखेका छन्। समितिले शिक्षक महासंघले राहत शिक्षकको पक्षमा आवाज नउठाएमा र विधेयकमा व्यवस्थापन नगरेमा देशभर सरकार प्रमुखको पुतला दहन गर्ने, विधेयकको प्रतिलिपि जलाउने, विधेयक पास भएको भोलिपल्ट कालोपट्टि बाँधेर पढाउने तथा शिक्षक महासंघको नाममा एक छाक नुन बार्ने लगायत आन्दोलनका कार्यक्रमहरू घोषणा गरिएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 एकीकृत नभएको आरोप लगाएका छन्। आइतबारको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनले भूमि सम्बन्धी ऐन धेरै पुरानो भएकाले नयाँ बनाउन खोजिएको तर एकीकृत हुन नसकेको बताएका हुन्। यस सम्बन्धी विगतमा भएका छलफलहरू पनि समेटिएर एकीकृत बनाई ल्याउनु पर्ने र विधेयकहरूको संशोधन मन्त्री परिषदलाई केन्द्रित गर्ने गरी आएको बताएका छन्।
अब एकदमै पुरानो, अब यो धेरै पुरानो ऐन भएको कारणले गर्दाखेरि र यसमा धेरैपल्ट संशोधन भएको कारणले म मान्य सभापतिज्यू मार्फत नेपाल सरकार र यो सम्बन्धित मन्त्रालयलाई के आग्रह गर्दछु भने यो ऐनलाई व्यवस्थित गर्नको लागि धेरैपल्ट संशोधन भएर चाहिँ विषयवस्तु राखिएका छन्। अलि एकीकृत बनाएर भूमि सम्बन्धी ऐन आउनुपर्छ।
यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 संविधान विरोधी भएको बताएका छन्। उनले प्रदेश सभालाई ऐन ल्याउन नसोधिएको भए पनि यो संविधानको उल्लङ्घन र संघीयतामाथिको प्रहार भएको बताएका छन्।
21को 8औं संशोधन पर्याप्त छ। वन ऐन 2076 को पर्याप्त छ।
यसैबीच अध्यक्ष यादवले भूमिहीनको समस्या समाधान गर्न रियल एस्टेट र भूमाफियालाई जग्गा दिनुपर्छ भन्दै प्रश्न समेत गरेका छन्।
संविधानको।
रासायनिक मलको दीर्घकालीन समाधान खोज्न माग गर्दै यङ कम्युनिस्ट लीग नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार कृषि सामग्री कम्पनी लिमिटेडमा ज्ञापनपत्र बुझाउँदै धरना दिएको हो। प्रदर्शनका क्रममा बोल्दै यङ कम्युनिस्ट लीग नेपालका अध्यक्ष पुष्प ओलीले नेपाल कृषि प्रधान देश भएको र कृषकलाई कृषि बालीका लागि आवश्यक पर्ने रासायनिक मलको अभाव विगत लामो समयदेखि भइरहेको बताएका छन्। उनले रासायनिक मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्न आग्रह समेत गरेका छन्। तत्काल देशभर मल आपूर्तिको सुनिश्चितता नभए अभियानलाई देशव्यापी बनाउने र आन्दोलन गर्ने चेतावनी दिएका छन्। यसैबीच वाइसिएलले सरकारले रासायनिक मल पहुँचको आधारमा वितरण गरेको भन्दै यस्ता कार्य अविलम्ब रोकेर आपूर्ति सुचारू गर्न माग समेत राखेका छन्। नेपाल चीन बीचको उत्तरी नाका रसुवागढीको मितेरी पुलमा चिनिया पक्षले बेली ब्रिज निर्माण सुरु गरेको छ। अघिल्लो महिना बाढीले बगाएको मितेरी पुलको ठाउँमा अस्थायी बेली ब्रिज निर्माण कार्य सुरु गरिएको हो। यो निर्माणसँगै अवरुद्ध नेपाल चीन सडक सम्पर्क पुनः सुचारू हुने अपेक्षा गरिएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिएका छन्। गएको असार 24 गते लोन्दे खोलामा आएको बाढीले पुलमा क्षति पुर्याएको थियो। पक्की पुल निर्माणका लागि साबिकको ठाउँलाई यथावत छाडी 2 मिटर पूर्वतर्फ सारेर पुरातात्विक संरचनालाई कुनै असर नपार्ने गरी बेली ब्रिज निर्माण सुरु भइसकेको जानकारी दिएका छन्। पौडेलका अनुसार नेपाल चीन बीच आवत जावत र व्यापारिक कारोबार बन्द भएपछि पहिलो चरण अन्तर्गत चीन सरकारले बेली ब्रिज निर्माण गर्नेछ। सिजन सकिन लागेसँगै बजारमा आँपको भाव भने ह्वात्तै बढेको छ। कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिको तथ्याङ्कले आइतबार बढेको देखिएको हो। कालीमाटी बजारमा अहिले मालदह, दशहरी र चोसा लगायतका आँप पाइन्छन्। आइतबार मालदह आँप प्रति किलो थोकमा 40 रुपैयाँ बढेको छ। यस्तै दशहरी आँप प्रति किलो थोकमा 35 र चोसा आँप प्रति किलो थोकमा 10 रुपैयाँ बढेको हो। शनिबार मालदह र दशहरी आँप प्रति किलो 140 रुपैयाँमा किनबेच भएको थियो। आइतबार मालदह आँप प्रति किलो 180 र दशहरी आँप प्रति किलो 175 रुपैयाँमा किनबेच भएको छ। अब अर्थ समाचार। डेपुटी गभर्नर नीलम ढुङ्गानाले नयाँ बैंकको लाइसेन्स अहिले नै बाँड्न सक्ने अवस्था नरहेको प्रश्न पारेका छन्। काठमाडौँमा आइतबार आयोजित एक कार्यक्रममा ढुङ्गानाले नयाँ बैंक स्थापनाबारे चर्चा भए पनि अहिले नै लाइसेन्स बाँड्न सक्ने स्थिति नरहेको बताएकी हुन्। 2 वर्ष अघि एउटा अध्ययन गरेर बैंकहरूको संख्या निर्धारण गर्ने अहिले त्यसैलाई मिचेर नयाँ लाइसेन्स दिने कुरा सम्भव नहुने ढुङ्गानाको भनाइ छ। ढुङ्गानाका अनुसार नेपाल राष्ट्र बैंकले मौद्रिक नीति, नियमन तथा आवश्यक अन्य प्रावधान मार्फत बैंकिङ क्षेत्रमा स्थायित्व कायम राख्न निरन्तर प्रयासरत रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूको वर्तमान स्थिति र परिदृश्यलाई नेपाल राष्ट्र बैंकले राम्रोसँग निहालिरहेको छ। यसैबीच अर्थतन्त्रका सूचकहरू गत वर्ष संकुचनमा रहे पनि अहिले भने बिस्तारै उदार उन्मुख रहेको डेपुटी गभर्नर ढुङ्गानाले बताएकी छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सामुदायिक विद्युत उपभोक्ता महासंघलाई ठूलो आयोजनामा लगानी गर्न आग्रह गरेका छन्। आइतबार सामुदायिक विद्युत उपभोक्ता महासंघको 21औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई शुभकामना दिँदै मन्त्री खड्काले सो आग्रह गरेका हुन्। करिब 300 संस्था आबद्ध नेपाल विद्युत उपभोक्ता महासंघले सबै संस्थाहरूबाट रकम एकीकृत गरी ठूलो परियोजना सञ्चालन गर्न सक्ने उनको भनाइ छ। 24 घण्टा विद्युत आपूर्ति गर्नुपर्ने दबाव र चाहना रहेको उल्लेख गर्दै हामीलाई आवश्यक पर्ने विद्युत आफै उत्पादन गरेर खपत गर्ने र बढी भएको विद्युत निर्यात गरेर मुलुकलाई समृद्ध बनाउने अभियानमा साथ दिन आग्रह गरेका छन्। साथै त्यसका लागि ठूलो आयोजनामा लगानी गर्न उनले सुझाव पनि दिएका छन्।
चाहिँ चुनौतीलाई सामना गर्ने र हाम्रो लक्ष्य प्राप्ति गर्ने भनेर त्यहाँ पनि विद्युतकै आवश्यकता पर्छ। सिन्चित गर्नलाई पनि फेरि पनि हामीहरूलाई थप विद्युतको आवश्यकता पर्छ। अब 21 वर्ष अगाडि त्यो एउटा गाउँमा तानेका तारको अवस्था के होला र 21 वर्ष अगाडि त्यो गाउँमा भएका घर सङ्ख्या र अहिले बढेका घर सङ्ख्या, त्यहाँको ट्रान्समिसन, त्यहाँको ट्रान्सफर्मरहरूको क्षमता के भइरह होला?
यसैबीच मन्त्री खड्काले देशको आवश्यकता अनुसार महासंघले आफूलाई बदल्नुपर्ने र नयाँ खोजी गर्नुपर्नेमा जोड दिएका छन्। पुरानै कुरामा अल्झिएर नबस्न पनि महासंघसँग उनले आग्रह गरे। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मालदिप्सलाई रक्षा बल र पूर्वाधार सुदृढ गर्न 56 करोड 50 लाख अमेरिकी डलरको प्रस्ताव गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीले मालदिप्सको रक्षा क्षमतालाई मजबुत बनाउन निरन्तर सहयोग गर्ने बताएका छन्। साथै उनले हिन्द महासागर क्षेत्रमा शान्ति, स्थिरता र समृद्धि आफूहरूको साझा लक्ष्य रहेको उल्लेख गरेका छन्। गएको वर्ष तेस्रो कार्यकाल जितेपछि हिन्द महासागरको द्वीप समूहको पहिलो औपचारिक भ्रमणका क्रममा मोदीले मालदिप्सका लागि भारत पहिलो प्रतिक्रियादाता रहने बताएका थिए। सन् 2023मा मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजु भारत विरोधी मञ्चमा निर्वाचित भएपछि मालदिप्स आफ्नो प्रतिद्वन्द्वी चीनको कक्षमा प्रवेश गरेकोमा क्षेत्रीय शक्ति राष्ट्र भारत चिन्तित थियो। अब खेलकुद समाचार। वेस्ट इन्डिजसँग 5 खेलको टी20 क्रिकेट श्रृङ्खलामा अस्ट्रेलियाले लगातार चौथो खेल जितेको छ। यसअघि अस्ट्रेलियाले लगातार 3 खेल जित्दै श्रृङ्खला आफ्नो पक्षमा परिसकेको छ। आज बिहान भएको खेलमा अस्ट्रेलियाले वेस्ट इन्डिजलाई 3 विकेटले हराउन सफल भयो। वेस्ट इन्डिजले दिएको 206 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 19 ओभर 2 बलमा 7 विकेट गुमाउन सफल भएको थियो। त्यसअघि वन्डर पार्क क्रिकेट रङ्गशालामा टस हारेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 9 विकेट गुमाउँदै 205 रन बनाउन सफल भएको थियो। यसअघि यी दुई देशबीच भएको 3 खेलको टेस्ट श्रृङ्खलामा पनि अस्ट्रेलियाले क्लिन स्वीप गरेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशका लागि जीवन आहुति गरेका नेताहरूमाथि नकारात्मक टिप्पणी गर्न नहुने प्रधानमन्त्री ओलीको भनाई। देशका लागि योगदान गर्ने योद्धामाथि फराकिलो दृष्टिकोण राख्न आग्रह। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त राईमाथि अनुसन्धान हुनुपर्ने माग गर्दै अख्तियारमै उजुरी दर्ता। राई भ्रष्टाचारमा मुछिएको आरोप। पेसागत निरन्तरता नदिए देशव्यापी आन्दोलन गर्ने राहत शिक्षकहरूको चेतावनी। उमेर सीमा हटाई खुला प्रतिस्पर्धाबाट स्थायी पदपूर्ति गर्न माग। रासायनिक मलको दीर्घकालीन समाधान खोज्न वाइसिएलको माग। विगत लामो समयदेखि रासायनिक मल अभाव हुँदा किसान समस्यामा परेको उल्लेख। र वेस्ट इन्डिजसँगको क्रिकेट श्रृङ्खलामा अस्ट्रेलियाको लगातार चौथो जित। वेस्ट इन्डिजलाई 3 विकेटले हरायो। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।